ल, अब कुरा गरौँ हामी एसइडी कमान्डको है। SED stands for stream editor है। यो चाहिँ केमा युज गरिन्छ त भन्दाखेरि हामीले कुनै पनि वर्डलाई रिप्लेस गर्न छ भने युज गरिन्छ। अनि त्यसपछि फेरि कुनै पनि वर्डलाई रिप्लेस गर्न युज गरिन्छ, अनि कुनै एउटा त्यो टेक्स्ट फाइलको लाइनलाई डिलिट गर्न युज गरिन्छ, अनि त्यसपछि एडिट गर्न युज गरिन्छ हैन। यो एसइडी कमान्ड फेरि हाम्रो स्ट्रिम एडिटर हो नि त, यो हो, यो एडिटर हो भनेपछि डिलिट गर्न मिल्छ, रिप्लेस गर्न मिल्छ कुनै प्याटर्न वर्डलाई। अब ग्रेप कमान्डमा चाहिँ हामीले सर्च गर्न मिल्थ्यो प्याटर्न वर्ड भनेपछि यसबाट चाहिँ हामीले रिप्लेस गर्न सकिन्छ, डिलिट गर्न सकिन्छ है। हो, यो चाहिँ हाम्रो चाहिँ के हुन्छ भन्दाखेरि यहीँबाट कि कमान्ड लाइनबाट चाहिँ पर्मानेन्टली चेन्ज हुँदैन, हामी चाहिँ सिर्फ यो कमान्ड लाइन युज गर्दाखेरिको लागि मात्रै हो कि हामीले हेर्नको लागि मात्रै युज गरिन्छ एसइडी कमान्डबाट गरेको एडिट चाहिँ। ल let's see, अब चाहिँ हामी चाहिँ स्टुडेन्ट हेरौँ है त। ल स्टुडेन्टमा यस्तो छ है। अब यहाँ के देख्न सक्नुहुन्छ त भन्दाखेरि ग्रेड ए कतिवटा छ, अब भनौँ न, अब ग्रेड एलाई चाहिँ मैले के गर्न चाहेँ भन्दाखेरि रिप्लेस गर्न चाहेँ केसँग त भन्दाखेरि ए प्लससँग रिप्लेस गर्न चाहेँ है त। त्यसको लागि एसएडी यो कमान्ड त लेख्नै पर्यो, त्यसपछि एस अनि अब ग्रेड है। अब ग्रेड एलाई मैले अब यो चाहिँ अब जुन टेक्स्ट हो हैन, यो अब जुन हो यो टेक्स्ट हो नि त, सर्च गर्नु पर्यो। अनि यसलाई चाहिँ रिप्लेस केसँग गर्छु त भन्दाखेरि मैले ग्रेड ए प्लससँग गर्छु के। यो केमा छ त भन्दाखेरि हाम्रो students.txt फाइलमा छ ल। अब चाहिँ मेरो रिजल्टमा चाहिँ के हुनु पर्यो त भन्दाखेरि जति जति ए छ नि त्यसलाई चाहिँ ए प्लस गराइदिनु पर्यो कि। ई सी ए रिजल्ट यहीँ आइसकेको छ हैन, जहाँ ए थियो त्यसमा चाहिँ ए प्लस भयो। ल अब चाहिँ हामीले अर्को कुरा चाहिँ के गर्न सकिन्छ त भन्दाखेरि अब हामीले चाहिँ रिप्लेस त गरियो हैन टेक्स्टलाई, अब हामीले चाहिँ के गर्न सकिन्छ भन्दाखेरि डिलिट गर्न पनि सकिन्छ कि है। अब डिलिट गर्न चाहिँ के गर्ने त भन्दाखेरि हामीले चाहिँ डी वर्ड युज गर्न सकिन्छ है। जस्तै अब लाइन बाई लाइनकै डिलिट गर्न सकिन्छ। जस्तै यो फर्स्ट एलिस जोन्सन चाहिँ 1 भयो होइन, बब स्मिथ 2 भयो होइन। Let's see, अब डिलिट गरौँ है त। अब यो बब स्मिथ भएको लाइनलाई म डिलिट गर्नु पऱ्यो भने 2 डी है, डी स्ट्यान्ड्स फर डिलिट भनेर बुझौँ। 2 भनेको चाहिँ त्यो दोस्रो लाइनको लागि चाहिँ मैले डिलिट गर्न चाहन्छु है त। हाम्रो बब स्मिथ के भयो त डिलिट भयो है। ल अब चाहिँ म के डिलिट गर्न चाहन्छु भन्दा जहाँ चाहिँ त्यो ग्रेड सी सी छ नि हो त्यसलाई चाहिँ म डिलिट गर्न चाहन्छु है। ग्रेड सी भएकोलाई मैले डिलिट, यो डी भनेको डी स्ट्यान्ड्स फर डिलिट है। देख्न सकिन्छ नि है, ग्रेड सी भएको सबै हटेर गयो है। अब यसलाई म फेरि हेर्छु भने पाइन्छ कि यो केही भएन है, हाम्रो फाइलहरू चाहिँ सुरक्षित छ। मैले अघि नै भने नि यो चाहिँ केही पर्मानेन्टली एडिट भएको छैन, सिर्फ हामीले यहाँ अहिले माथि गर्दाखेरि मात्रै एडिट भएको हो नि त। अहिले फेरि आयो नि त, सुरुमा जे थियो त्यही आयो नि त होइन। हो यस्तो हुन्छ क्या, यो पर्मानेन्टली चाहिँ यो के हुँदैन त, एडिट हुँदैन। हामीले चाहिँ यो टेक्स्ट फाइलमा काम गर्दाखेरि मात्रै यो यसरी एडिट। अब चाहिँ हामीले इन्सर्ट पनि गर्न सकिन्छ है त। ए के गरेँ होला मैले, student.txt है। ल अब यो भनेको चाहिँ कस्तो भन्दा यो बब स्मिथ भन्दा अगाडि चाहिँ यो न्यू इन्ट्री भनेर चाहिँ आउनु पर्यो कि हामीले इन्सर्ट गऱ्यौँ नि त। अब यसको सट्टामा अब मैले चाहिँ यहाँ के लेख्न सक्छु भन्दा ल मेरै नाम लेखिदिउँ न। ए के भयो त यहाँ रमिता खतरा चाहियो कि के को अगाडि भन्दा बब स्मिथको अगाडि होइन। यो भनेको चाहिँ अब के हो भन्दा Bob insert a text before Bob भनेको के होइन, हो त्यही हो। ल अब एसइडी कमान्डको यही हो। अब युजली यसलाई चाहिँ हामी चाहिँ के भन्न सकिन्छ त भन्दाखेरि स्ट्रिम एडिटर हो। अनि यसले चाहिँ हामीले एडिट गर्न युज गरिन्छ एसइडी कमान्ड, अनि फेरि ग्रेप कमान्ड चाहिँ सर्च गर्न युज गरिन्छ है। ल ल यति नै हो एसइडीको। ल।